नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 12 जनाको मृत्यु, 1120 जनामा कोरोना संक्रमण। कर्फ्यू आदेश जारी गरी निषेधाज्ञालाई थप कडाई गर्नुपर्ने उपत्यका नगरपालिका मेयरहरूको सुझाव। थप 15 दिन कर्फ्यू आदेश जारी गरे कोभिड-19 संक्रमणलाई नियन्त्रणमा लिन सकिने तर्क। WHO को नेतृत्वमा हुने कोरोना खोपको खोजमा अमेरिका सहभागी नहुने राष्ट्रपति ट्रम्पको भनाई। WHO चीनको समर्थनमा रहेको आरोप। र फुटबल खेलाडी एरिक बिष्ट कोरोना संक्रमण मुक्त। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 महिला र 6 पुरुष गरी 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। कोरोनाबाट काठमाडौँ उपत्यकामा मात्रै 5 जना संक्रमितको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। चितवनमा 55 वर्षीय र 18 वर्षीय महिला, काठमाडौँमा 89 वर्षीय, ललितपुरमा 70 वर्षीय, तनहुँमा 20 र कपिलवस्तुमा 60 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। यस्तै बाह्रमा 97 वर्षीय, चितवनमा 65 वर्षीय, भक्तपुरमा 40 वर्षीय, काठमाडौँमा 70 र 75 वर्षीय र धादिङमा 47 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 251 पुगेको छ। आज थप 1120 जनामा कोरोना संक्रमण देखिएको छ। 320 महिला र 800 पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 जनामा संक्रमण देखिएको हो। आजसम्म नेपालमा कोरोना संक्रमण हुनेको संख्या 41,649 पुगेको छ। आज देशभरि संक्रमितको संख्या 18,108 जना रहेको छ। देशभरि होम आइसोलेसनमा 7,615 जना रहेका छन्। आइसियुमा 144 जना संक्रमित र भेन्टिलेटरमा 18 जना उपचाररत रहेका छन्। आज 1112 जना डिस्चार्ज भएका छन्। आजसम्म देशभर गरी 23,290 जना संक्रमण मुक्त भएका छन्। क्वारेन्टिनमा 6,766 जना रहेका छन्। मन्त्रालयले 500 भन्दा बढी संक्रमित रहेका जिल्लामा निषेधाज्ञा र 200 भन्दा बढी संक्रमित रहेको जिल्लामा बन्दाबन्दी गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई अनुरोध गरेको छ। उपत्यका नगरपालिका मेयर फोरमले कर्फ्यू आदेश जारी गरी निषेधाज्ञालाई थप कडाई गर्नुपर्ने बताएका छन्। मेयर फोरमका सचिव एवं मध्यपृथ्वी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले फोरमको भर्चुअल बैठकले उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयलाई कर्फ्यू आदेश जारी गर्न सुझाव दिएको बताउनुभयो। फोरमका सचिव श्रेष्ठले केही दिन अत्यावश्यक सामग्री किनमेलको लागि सहज बनाई थप 15 दिन कर्फ्यू आदेश जारी गरे मात्रै कोभिड-19 संक्रमणलाई नियन्त्रणमा लिन सकिने बताउनुभयो। उहाँले अहिले 15 दिनसम्म भएको निषेधाज्ञाको अवस्थामा संक्रमण फैलिन नपाएको र अझै पनि मानिसहरू बाहिर निस्कने काम भइराखेकोले यसलाई रोकेर संक्रमणलाई पूर्ण रूपमा नियन्त्रणमा लिन कर्फ्यू नै उत्तम विकल्प भएको बताउनुभयो। कोभिड-19 संक्रमण समुदाय स्तरमा फैलिसकेको अवस्थामा मानिसहरूको आवागमनलाई पूर्ण रूपमा निषेध नगरिकन नियन्त्रणमा लिन कठिन हुने पनि उहाँले बताउनुभयो। कडा खालको निषेधाज्ञाबाट विपन्न वर्गहरूमा समस्या पर्नेतर्फ उपत्यका नगरपालिका मेयर फोरम सचेत रहेको पनि उहाँले बताउनुभयो। त्यसको लागि आफू बसेको वडा कार्यालयमा सम्पर्क गरे सहजै राहत उपलब्ध हुने पनि श्रेष्ठले बताउनुभयो। उपत्यकामा भदौ 3 गते मध्यरातदेखि निषेधाज्ञा जारी भएको थियो, जसको समय आज मध्यरातदेखि सकिँदैछ। उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञालाई यथावत राख्ने वा स्वरूप परिवर्तन गर्ने भन्ने सम्बन्धमा आज निर्णय गर्दैछ।
निषेधाज्ञाको स्वरूप परिवर्तन गरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। लामो समय लकडाउन र निषेधाज्ञा जारी हुँदा अर्थतन्त्रमा ठूलो क्षति पुगेको भन्दै व्यवसायीहरूले निषेधाज्ञाको स्वरूप परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। सरकारले लकडाउन र निषेधाज्ञाको अवधिमा कोभिड-19 संक्रमण रोकथामको लागि व्यवस्थापन पक्षमा राम्रो काम गर्न नसक्दा मानिसको जीवन र देशको अर्थतन्त्र दुवै जोखिममा परेको व्यवसायीहरूको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले कोभिड रोकथामको लागि निषेधाज्ञा गरिए पनि सरकारले कुनै व्यवस्थापन नगरेकोले लामो समय यस्तै प्रकारको निषेधाज्ञा आवश्यक नरहेको बताउनुभयो। अर्थतन्त्रको लागि निषेधाज्ञा स्वीकारयोग्य नहुने भए पनि मानिसको जीवन रक्षाको लागि मात्रै निषेधाज्ञा स्वीकार गरिएको उहाँले बताउनुभयो। पछिल्लो समय भोक र रोग दुवैबाट मानिसको जीवन असुरक्षित देखिएको भन्दै उपाध्यक्ष अग्रवालले जीवन रक्षाको लागि भए पनि अर्थतन्त्रलाई सुचारू गर्नुपर्ने बताउनुभयो। उहाँले निषेधाज्ञाको स्वरूप परिवर्तन गरी देशको सीमा नाकामा कडाई गर्नुपर्ने, अन्तर्जिल्ला आवागमनमा रोक लगाउनुपर्ने र संक्रमणका मापदण्डहरूलाई कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिनुभयो। संक्रमण रोकथामको मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिनुको विकल्प नरहेको पनि अग्रवालले बताउनुभयो। उहाँले संक्रमणको अवस्थालाई नियन्त्रण गर्ने र अर्थतन्त्रलाई सुचारू गर्ने विषयमा समानान्तर व्यवस्थापन गर्नुपर्ने पनि बताउनुभयो। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले कोभिड रोकथाम तथा नियन्त्रणको लागि सरकारले लकडाउन बाहेक अन्य केही विकल्प नदेख्दा व्यवसायीहरू मारमा परेको बताउनुभयो। सरकारले लकडाउन गर्दै गर्दा अल्पकालीन वा दीर्घकालीन विकल्प प्रस्तुत गर्न नसकेको समेत उहाँले बताउनुभयो। लकडाउनलाई नै विकल्प बनाउँदा व्यवसाय र नागरिकहरू त्रसित बनेकोले लामो समय यस्तै अवस्था रहे जीवन रक्षाको लागि विद्रोह गर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। लकडाउनका कारण सिर्जित समस्या समाधानको लागि सरकारले अल्पकालीन र दीर्घकालीन विकल्प दिनुपर्ने उहाँको भनाइ छ। सरकारले निषेधाज्ञालाई खुकुलो बनाए सबै व्यवसायीहरू सचेत बनेर व्यवसाय सञ्चालन गर्ने पनि कटुवालले बताउनुभयो। नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले बजारका सबै गतिविधि ठप्प हुँदा व्यवसायीहरू विस्थापित हुनुपर्ने स्थितिमा पुगेको बताउनुभयो। निषेधाज्ञालाई खुकुलो बनाए संक्रमण फैलन र खुकुलो नबनाए व्यवसायहरू विस्थापित हुने भएकोले दुवै पक्षलाई समानान्तर रूपमा अगाडि बढाउनु पर्ने उहाँले जोड दिनुभएको छ। संक्रमण रोकथामको मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिनु नै सबैभन्दा उत्तम विकल्प हुने बज्राचार्यको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विजय प्रकाश मिश्रलाई 7 दिनभित्र अख्तियारमा हाजिर हुन निर्देशन दिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मोलमोलाई गरेको भन्ने विषयमा अनुसन्धानको लागि अख्तियारले मिश्रलाई बोलाएको हो। अख्तियारले जारी गरेको सूचनामा कमिसन मोलमलाईका विषयमा केही बुझ्नुपर्ने भएकोले मिश्रलाई उपस्थित हुन भनिएको छ। तोकिएको समयसीमाभित्र उपस्थित नभए कानुन बमोजिम हुने अख्तियारले जनाएको छ। यो म्याद सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र यस आयोगको प्रहरी महाशाखामा अनुसन्धान अधिकृत समक्ष सम्पर्क राख्न आउनुहोला, नआए कानुन बमोजिम भई जानेछ, अख्तियारको सूचनामा लेखिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड मोलमलाई गरेको अडियो सार्वजनिक भएपछि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनुभएको थियो। सो अडियो मिश्रले नै गोप्य रूपमा रेकर्ड गरेर मिडियामा दिएको आरोप छ। यस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा घुसको मोलमलाईको अडियो र रेकर्ड गर्ने विजय प्रकाश मिश्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफूले सहयोग गर्ने बताउनु भएको छ। अख्तियारले बयानको लागि 7 दिनभित्र उपस्थित हुन सार्वजनिक सूचना प्रकाशित गरेपछि मिश्रले विज्ञप्ति निकालेर आफू सहयोगको लागि तयार रहेको बताउनु भएको हो। आज काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको 14 दिन पुगेको छ। कोरोना संक्रमण न्यूनीकरणको लागि काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले भदौ 3 गते यता निषेधाज्ञा जारी गरिरहेका छन्। निषेधाज्ञाको आज अन्तिम दिन समेत रहेको छ। निषेधाज्ञाको कारण जनजीवन प्रभावित भए पनि मानिसहरूले पूर्ण रूपमा पालना गरेका छन्। आज उपत्यकाका विभिन्न स्थानमा पुग्दा लकडाउनको पालना भएको पाइएको छ। मुख्य सडकमा अत्यावश्यक सेवाका सवारी साधन, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायतका सवारी साधन सञ्चालनमा आएको देखिन्छ। प्रहरीले सडकको मुख्य चोक चोकमा बसेर सवारी साधनको चेक जाँच गरेको छ।
अत्यावश्यक सेवा बाहेक पनि सवारी सञ्चालन गर्नेहरूलाई सडकमा होल्ड गरी कारवाही गरेको देखिन्छ। उपत्यकाका भित्री सडकहरू पनि सुनसान देखिन्छन्। बिहानको समयमा खाद्य सामग्री, दुग्धजन्य वस्तु, तरकारी, फलफुल लगायतका पसलहरू खुलेको देख्न सकिन्छ। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्ने गरेका छन्। समग्रमा जनजीवन प्रभावित भए पनि मानिसहरूले निषेधाज्ञालाई पूर्ण रूपमा पालना गरेको देखिएको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले जारी निषेधाज्ञालाई निरन्तरता दिने वा स्वरूप परिवर्तन गर्ने भन्ने सम्बन्धमा आज निर्णय गर्दैछन्। उपत्यकाभित्रका नगरपालिकाहरूले भने निषेधाज्ञालाई थप कडाई पार्नुपर्ने बताएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 12 जनाको मृत्यु, 1120 जना कोरोना संक्रमित थपिए। कर्फ्यू आदेश जारी गरी निषेधाज्ञालाई थप कडाई गर्नुपर्ने उपत्यकाका नगरपालिका मेयरहरूको सुझाव। 15 दिन कर्फ्यू आदेश जारी गरे कोभिड-19 संक्रमणलाई नियन्त्रणमा लिन सकिने तर्क। WHO को नेतृत्वमा हुने कोरोना खोपको खोजमा अमेरिका सहभागी नहुने राष्ट्रपति ट्रम्पको भनाई, WHO चीनको समर्थनमा रहेको आरोप। र फुटबल खेलाडी एरिक बिष्ट कोरोना मुक्त।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कोरोना संक्रमितको संख्या 800 नागेको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार बुधबार साँझसम्म चितवनका 809 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 519 जना महिला र 490 जना पुरुषमा संक्रमण देखिएको हो। जनस्वास्थ्य अधिकृत गीताञ्जली ढकालका अनुसार सबैभन्दा धेरै भरतपुर महानगरका छन्। पहिचान भएका संक्रमित मध्ये आधाभन्दा बढी महानगरकै स्थानीय छन्। भरतपुर महानगरमा 505 जना, रत्नगरमा 104 जना, राप्तीमा 88 जना, माडीमा 50 जना, खैरनीमा 47 जना, कालिकामा 11 जना र इच्छाकामनामा 4 जना संक्रमित पहिचान भएका छन्। 809 जना मध्ये हाल 644 जना सक्रिय संक्रमित छन्। उहाँका अनुसार भरतपुरमा 406 जना, रत्नगरमा 98 जना, राप्तीमा 83 जना, खैरनीमा 39 जना, माडीमा 9 जना, कालिकामा 6 जना र इच्छाकामना 2 जना सक्रिय संक्रमित रहेका छन्। ढकालका अनुसार हालसम्म 156 जना निको भइसकेका छन्। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार 203 जना संक्रमित उपचारको लागि अस्पतालमा छन्। होम आइसोलेसनमा 203 जना छन्। भरतपुरका 6 जना, खैरनीका 2 जना र रत्नगरको 1 जनाको संक्रमितको ज्यान गएको छ। भरतपुर अस्पतालले सङ्कलन गरेको नमुना परीक्षणमा 14 गते 79 जना, 15 गते 54 जना र 16 गते 41 जनामा संक्रमण देखिएको थियो। यस्तै चितवन मेडिकल कलेजले बुधबार बिहान सार्वजनिक गरेको विवरणमा पहिचान भएका 23 जना संक्रमित मध्ये 13 जना चितवनका हुन्। कालिका समाचारमा अब अर्थ समाचार।
बुधबार शेयर बजारमा 4 अर्ब बढीको कारोबार भएको छ भने नेप्से परिसूचक 1500 अङ्कभन्दा माथि पुगेको छ। नेप्से परिसूचक 25.58 अङ्कले बढेर 1510.57 अङ्कमा बन्द भएको छ। नेप्से 6 महिनापछि 1500 भन्दा माथिको अङ्कमा पुगेको छ। यसअघि नेप्से 2076 फागुन 18 गते 1620 अङ्कमा पुगेको थियो भने त्यसको 2 दिनपछि 1501 अङ्कमा झरेको थियो। त्यसयता निरन्तर गिरावट आउँदा 2077 असार 15 गते जुन 29मा 1178 अङ्कमा झरेको थियो। त्यसयता शेयर बजार फेरि बन्न थालेको थियो। लकडाउनका कारण अर्थतन्त्रमा ठूलो असर परे पनि शेयर बजारमा भने चमक देखिएको छ। यसअघि लकडाउनमा लामो समय बन्द रहेको शेयर बजार पछिल्लो पटक भने अनलाइन कारोबार सम्भव भएपछि बन्द भएको छैन। निषेधाज्ञामा पनि खुलेको बजारमा लगानीकर्ताको आकर्षण देखिएको छ। अहिले ब्रोकर कार्यालयमा जाने अवस्था पनि छैन, त्यसैले लगानीकर्ताले अनलाइन मार्फत कारोबार गरिरहेका छन्। त्यसैको असर बुधबारको शेयर बजारमा परेको मान्न सकिन्छ। बुधबार 186 कम्पनीको 4 अर्ब 18 करोड 10 लाख 36 हजार रुपैयाँ बढीको 96,86,000 नौ किता सेयर खरिद बिक्री भएको छ। यो कारोबार नेप्सेको इतिहासमा एकै दिनमा भएको कारोबारलाई हेर्ने हो भने बुधबार दोस्रो ठूलो कारोबार हो। यसअघि 2076 फागुन 15 गते 4 अर्ब 36 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले विश्व स्वास्थ्य संगठन WHO को नेतृत्वमा हुने कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपको कुनै पनि खोजमा सहभागी नहुने बताएको छ। यो अन्तर्राष्ट्रिय पहलमा WHO पनि रहेकोले अमेरिका यसमा सहभागी नहुने बताइएको हो। वासिङटन पोस्टका अनुसार सुरक्षित र प्रभावकारी कोरोना भाइरस विरुद्धको खोपलाई अनुमति मिलेसँगै त्यसलाई विश्वभर न्यायसङ्गत वितरण गर्ने पहलमा WHO को नेतृत्वमा 172 मुलुक सहभागी छन्। व्हाइट हाउसका प्रवक्ता जड डिर्लेले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, अमेरिका भाइरसको हार सुनिश्चित गराउन आफ्नो अन्तर्राष्ट्रिय सहयोगीहरूसँग मिलेर काम गर्नेछ, तर भ्रष्ट WHO र चीनबाट प्रभावित बहुपक्षीय संस्थाको दबावमा भने आउने छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको महामारीको विषयमा WHOले निर्माण गरेको निर्देशिकाबाट WHO चीनको समर्थनमा रहेको पुष्टि हुने बताउँदै आउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। मिडफिल्डर एरिक बिष्ट 2 साता बढीको क्वारेन्टिनपछि अन्तत कोरोना संक्रमणबाट मुक्त हुनुभएको छ। मैदानभित्र एकपछि अर्को चुनौती पार गर्दै आउनुभएका बिष्टले 2 साता बढी आइसोलेसनमा बसेपछि कोरोनामाथि जित हासिल गर्नुभयो। मैदानभित्र उमेर समूह हुँदै सिनियर टोलीको छनौटसम्म जति कठिन यात्रा उहाँले तय गर्नुभयो, कोरोना पराजित गर्न उहाँलाई खासै कठिन भने भएन। 2 साता अघि पहिलो पटक नमुना लिएर गरिएको पहिलो परीक्षणमा केही समस्या देखिएपछि उहाँले दोस्रो पटक नमुना दिनुभएको थियो। दुवै नमुनाको परीक्षणमा पछि कोरोना संक्रमण देखिएपछि उहाँ 2 साता आइसोलेसनमा बस्नुभयो। शुक्रबार नमुना दिनुभएका उहाँको केही दिनको प्रतीक्षापछि बुधबार रिपोर्ट नेगेटिभ आएको हो। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 12 जनाको मृत्यु, थप 1120 जनामा कोरोना संक्रमण। कर्फ्यू आदेश जारी गरी निषेधाज्ञालाई थप कडाई गर्नुपर्ने उपत्यका नगरपालिका मेयरहरूको सुझाव। थप 15 दिन कर्फ्यू आदेश जारी गरे कोभिड-19 संक्रमणलाई नियन्त्रणमा लिन सकिने तर्क। WHO को नेतृत्वमा हुने कोरोना खोपको खोजमा अमेरिका सहभागी नहुने राष्ट्रपति ट्रम्पको भनाई, WHO चीनको समर्थनमा रहेको आरोप। र फुटबल खेलाडी एरिक बिष्ट कोरोना संक्रमण मुक्त।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।